बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा 20 वर्ष पश्चात अफगानिस्तान पुनः तालिबानको नियन्त्रणमा, राष्ट्रपति भवन कब्जा गरेपछि युद्ध अन्त्य भएको विद्रोहीको दावी।
They are patrolling in the streets.
विद्रोहीहरूले सहरमा गस्ती गरिरहेका छन्। सरकारी सुरक्षा फौजबाट कब्जा गरिएका गाडीहरू उनीहरूले प्रयोग गरिरहेका छन्। रोजगारीका सिलसिलामा अफगानिस्तान पुगेका नेपालीहरूलाई उद्धार गर्न नेपाल सरकारद्वारा कार्यदल गठन अनि देशमा कोरोना भाइरस संक्रमण बढिरहे पनि बालबालिकामा संक्रमण दर स्थिर।
करिब करिब 9% सङ्क्रमितहरू हुनुहुन्छ। त्यसमा पनि अधिकांश 15 वर्षदेखि माथिका हुनुहुन्छ। बालबालिकामा धेरैमा सामान्य लक्षण हुन्छ।
सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। तालिबानले अफगानिस्तानभरि गरेको साता लामो आक्रमणको परिणामका रूपमा काबुलमाथि उनीहरूको नियन्त्रण कायम भएको छ। त्यसले तालिबानलाई सत्ता गुमाएको 20 वर्षपछि पुनः अफगान शक्तिको केन्द्रमा पुर्याएको छ। राष्ट्रपति अशरफ गनीले देश छाडेर उज्बेकिस्तान गएपछि तालिबानले काबुलमा कब्जा गरेको हो। विद्रोहीले आफूले जितेको र अब अफगान नागरिकहरूको इमान, सम्पत्ति तथा आत्मसम्मानको रक्षाको जिम्मा आफ्नो भएको बताएका छन्। तालिबानले शान्त रहन आग्रह गरेको छ, तर काबुलमा अराजकता छाएको छ। काबुलको पछिल्लो अवस्थाबारे बीबीसीका पोल एडम्स भन्छन्,
A city in panic. People desperate to leave.
सहर अत्याहटमा छ। मानिसहरू जे लिन सकिन्छ त्यो लिएर भाग्न आतुर छन्। उनीहरू रक्तपात मच्चिने त्रासमा छन्, तर हालसम्म कुनै लडाईँ बिनै घटनाहरू भइरहेका छन्। बीबीसी संवाददाताको भनाई। तालिबान काबुल प्रवेश गरेसँगै पश्चिमी देशहरूले अफगानिस्तान छाडिरहेका छन्। दूतावासका कर्मचारीलाई अफगानिस्तानबाट बाहिर निकाल्न ती देशहरूले विमानस्थलमा सेना राखेर सुरक्षा दिइरहेका छन्। पेन्टागनले अमेरिकी उद्धारलाई बल पुर्याउन थप 1000 सैनिक काबुल पठाउँदैछ। यो सहित उसले त्यहाँ 6000 सैनिकलाई पठाउनेछ। ब्रिटिस सेनाले ब्रिटिस नागरिक र अफगानहरूलाई उद्धार गर्न सघाइरहेका छन्। फ्रान्स र जर्मनीले आफ्ना नागरिक फिर्ता ल्याउन सैन्य जहाज पठाउँदैछन्। रुस र टर्कीले चाहिँ तालिबानबाट सुरक्षाको ग्यारेन्टी पाएपछि काबुलमा दूतावास कायम राख्ने भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले तालिबान र अन्य पक्षलाई मानिसहरूको जीवन रक्षाका लागि अत्यन्त संयमितता अपनाउन आह्वान गरेका छन्। उनले महिला र बालिकाको भविष्यलाई लिएर आफू चिन्तित रहेको बताएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले विचारधारा मिल्ने देशहरूले समयभन्दा अघि नै तालिबानलाई मान्यता नदिउन् भन्ने आफूले चाहेको बताएका छन्। भूतपूर्व अफगान राष्ट्रपति हमिद कारजाईले अफगानिस्तानमा सत्ता हस्तान्तरणका लागि एउटा समन्वय परिषदको गठन गरिएको बताएका छन्। त्यसमा उनका साथै तालिबानसँग शान्ति वार्ताको नेतृत्व गरिरहेका अब्दुल्ला अब्दुल्ला र पूर्व युद्ध सरदार गुलबुद्दिन हिकमतियार रहेका छन्। बालबालिका सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफकी एकजना प्रवक्ताले बीबीसीलाई बताएअनुसार उनकै शब्दमा हालसम्म परोपकारी कार्यालयहरूको पवित्रतालाई तालिबानले सम्मान गरेको छ र उसले संयुक्त राष्ट्रसङ्घ त्यहाँ रहिरहोस् भन्ने चाहेको छ। श्याम मोटले भनेकी छन्, उनीहरू विनम्र भएका छन् र संयुक्त राष्ट्रसङ्घीय काम कारबाहीको सुरक्षा गरिरहेका छन्। र हेइटीको नागरिक सुरक्षा सेवा सम्बन्धी निकायले शनिबार गएको शक्तिशाली भूकम्पका कारण त्यहाँ 1300 मानिसहरूले ज्यान गुमाएको पुष्टि गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। अफगानिस्तानमा राजधानी काबुलमा प्रवेश गरेर राष्ट्रपति भवन कब्जामा लिएसँगै तालिबानले विजय भएको दावी गरेका छन्। त्यहाँको सरकार गिरेको छ र राष्ट्रपति अशरफ गनी देश छाडेर भागेका छन्। राजधानी छाडेर विदेश जान खोज्नेहरूको ठूलो संख्याका माझ काबुल विमानस्थल अस्तव्यस्त बनेका विवरणहरू आएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। राष्ट्रपति अशरफ गनी उज्बेकिस्तानतर्फ गएपछि उनले विद्रोहीहरूले बलपूर्वक जितेको भन्दै अब अफगान जनताको इमान, सम्पत्ति तथा आत्मसम्मान रक्षा गर्ने जिम्मा पनि तिनैको भएको बताएका छन्। आइतबार अबेर तालिबानहरू राष्ट्रपति भवनभित्र रहेका तस्बिर सार्वजनिक भएका थिए। तालिबानका एक प्रवक्ताले अल जजिरासँग बोल्दै अफगानिस्तानमा युद्ध सकिएको बताए। उनले आफूहरूले चाहेको कुरा देशको मुक्ति अनि जनताको स्वतन्त्रता प्राप्त गरेको पनि बताए। साथै उनले अब फेरि विदेशी शक्तिहरूले अफगानिस्तानमा तिनको विगतको विफल अनुभव नदोहोर्याउने आफूहरूले ठानेको बताए। काबुलमा अराजकता छाएको छ र त्यहाँका निवासी एवं विदेशी नागरिकहरू काबुलबाट बाहिर निस्कन खोजिरहेका छन्। अमेरिकी नेतृत्वको फौजले देश छाडे लगत्तै 20 वर्षपछि त्यहाँ तालिबान फर्किएको अवस्थाले कैयौँ अफगानहरू त्रसित बनेका छन्। काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका प्रत्यक्षदर्शीले बीबीसीलाई बताए अनुसार त्यहाँ कर्मचारीहरूले आफ्नो कार्यस्थल छाडेका र मानिसहरू जहाजतर्फ दौडिरहेका थिए।
आइतबार काबुल पुगेका बीबीसीका मलिक मुदसर त्यहाँ आफूले देखेको दृश्य वर्णन गर्दै भने,
They are patrolling in the streets.
विद्रोहीहरूले सहरमा गस्ती गरिरहेका छन्। सरकारी सुरक्षा फौजबाट कब्जा गरिएका गाडीहरू उनीहरूले प्रयोग गरिरहेका छन्। सुरक्षाको दृष्टिले चेक जाँच स्थलहरू बनाउने उद्देश्यले उनीहरूले ठाउँ ठाउँमा रेखाङ्कन गरिरहेका छन्। काबुलबाट बीबीसीका मलिक मुदसरको भनाई। अमेरिकाले काबुलको रक्षाका लागि तैनाथ गरेको उसका 6000 फौजलाई अब विमानस्थल परिसरको सुरक्षामा खटाइने बताइएको छ। अमेरिकी विदेश तथा रक्षा मन्त्रालयहरूले उनीहरूले विमानस्थलको रक्षाका निम्ति विभिन्न कदमहरू चालिरहेको ताकि अमेरिकी तथा गठबन्धन सदस्यहरूलाई गैर सैनिक एवं सैनिक विमान मार्फत उद्धार गर्न सकियोस् भनेका छन्। अमेरिकासहित पश्चिमा देशहरूले हतार हतार आफ्ना नागरिक तथा अन्यको काबुलबाट उद्धार गरिरहेको बताइएको छ। तालिबानले महिनौदेखि अफगानिस्तानका विभिन्न क्षेत्रमा नियन्त्रण सुरु गरेको थियो। पछिल्ला दिनहरूमा त्यो गति निकै तीव्र देखिएको थियो। लगभग सबै विदेशी सैनिकहरूले अफगानिस्तान छाडेपछि उक्त विद्रोही समूहले आफ्नो नियन्त्रण कायम गर्न सफल भएको हो। काबुलबाट खास गरी विदेशीहरूको उद्धार कार्य भइरहेका विवरणका माझ नेपालको परराष्ट्र मन्त्रालयले रोजगारीका सिलसिलामा त्यहाँ रहेका नेपालीहरूको अवस्था यकिन गरी आवश्यक उद्धार कार्य गर्न मुख्य सचिवको नेतृत्वमा एक कार्यदल गठन गरेको जनाएको छ। आइतबार साँझ जारी गरेको विज्ञप्तिमा अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूको विवरण सङ्कलन गर्न कन्सुलर सेवा विभागको वेबसाइट nepalconsular.gov.np मा व्यवस्था गरिएको उल्लेख गरिएको छ। उक्त पोर्टलमा नामसहित उल्लेख गर्नुपर्ने विवरण तत्कालभरि दर्ता गराउनु हुन सम्बन्धित व्यक्ति वा परिवारका सदस्यलाई मन्त्रालयले आग्रह गरेको छ। त्यस्तै उद्धारसँग सम्बन्धित सम्पर्कका लागि भाइबर र वाट्सएपबाट पनि सुविधा दिने बताइएको छ। मन्त्रालयले काबुलस्थित विभिन्न मुलुकका कूटनीतिक नियोगहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा कार्यरत नेपालीहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा राख्न र स्वदेश फर्काउन नेपाल सरकारले मित्र राष्ट्रहरू अमेरिका, संयुक्त अधिराज्य, Canada, Germany, European Union, Japan तथा संयुक्त राष्ट्रसङ्घका कार्यालयहरूलाई औपचारिक पत्राचार गरी अनुरोध गरिसकेको पनि बताएको छ। उसले आवश्यक सहयोगका लागि उपलब्ध गराएका फोन नम्बरहरू तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा राखिएका समाचारमा पनि पाउन सक्नुहुन्छ। अब नेपाल सम्बन्धी केही प्रसङ्ग। पछिल्ला केही दिनमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्दै गए पनि बालबालिका संक्रमित हुने दर भने स्थिर जस्तै देखिएको अधिकारीहरूले बताएका छन्। कुल संक्रमितको 9% बालबालिका रहेकामा धेरैजसो 15 वर्ष माथिका बालबालिका संक्रमित भएको पाइएको उनीहरूको भनाइ छ। बालबालिकाहरूका लागि खोप तयार हुँदै गएको र सन् 2022 को सुरुवातमै 12 वर्षभन्दा माथिका बालबालिकालाई खोप दिने गरी काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
पछिल्लो दुई सातादेखि कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। कोरोना भाइरसको सम्भावित तेस्रो लहरका बीच खोप लगाउने काम पनि भइरहेको छ। 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूले खोप नपाएका कारण उनीहरूमा संक्रमण बढ्ने हो कि भन्ने चिन्ताहरू व्यक्त गरिएका छन्। तर पछिल्ला दिनमा गरिएका परीक्षणमा बालबालिकामा संक्रमण देखिने दर पहिलेकै अवस्थामा रहेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको भनाइ छ। मन्त्रालयका प्रवक्ता समेत रहेका इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल।
करिब करिब 9% सङ्क्रमितहरू हुनुहुन्छ। त्यसमा पनि अधिकांश 15 वर्षदेखि माथिका हुनुहुन्छ। आधा जति बढी 4.6% जति चाहिँ 15 वर्ष माथि नै हुनुहुन्छ भने 15 वर्षभन्दा मुनि 4% हुनुहुन्छ। बालबालिकामा धेरैमा सामान्य लक्षण हुन्छ, जोहरू चाहिँ परीक्षणको दायरामा नजान सक्ने अथवा भाइरल लोड हुँदा पनि उनीहरू चाहिँ लक्षणविहीन हुने चाहिँ देखिएको छ बाहिरका अध्ययनहरूले पनि। अहिले नै हाम्रोमा त्यस्तो तथ्याङ्कमा बढोत्तरी चाहिँ देखिएको छैन।
बालबालिका केन्द्रित गरेर परीक्षण नभएका कारण पनि संख्या कम हुन सक्ने उनको अनुमान छ। विद्यालयमा भौतिक रूपमै पढाइ नहुँदा धेरै बालबालिकालाई संक्रमणबाट बचाउन सकिएको डाक्टर पौडेलले बताए।
देशभरका विद्यालयहरू भर्चुअल अथवा वैकल्पिक विधिबाट चलिरहनु पनि एउटा मुख्य कारण हुन सक्छ संक्रमितहरू नबढ्नु। तर भोलि विद्यालयहरू कुनै दिन खोल्नु पर्यो भने फेरि बालबालिकामा छिट्टो बढ्न सक्छ, किनभने घरभित्रै रहँदा संक्रमण हुने जोखिम चाहिँ कम नै रहन्छ जस्तो विद्यालय अथवा घर बाहिर जानेको तुलनामा।
12 वर्ष माथिका बालबालिकाका लागि पनि खोप विकास भइसकेको र उक्त खोप सन् 2022 को सुरुमै दिने गरी काम अगाडि बढाइएको डाक्टर कृष्णप्रसाद पौडेलले बताए।
अहिले चाहिँ हामीले बालबालिकालाई फोकस गरेर विशेष गरी 12 देखि 18 वर्षका लागि खोप चाहिँ खरिदको प्रक्रिया अगाडि बढेको छ सकारात्मक हिसाबले। 2022 को जनवरी फेब्रुअरीसम्म पाइन्छ भन्ने छ। कतिपय मुलुकहरूमा चाहिँ 12 वर्षभन्दा मुनिका बालबालिकाको लागि पनि अध्ययनकै क्रममा खोपहरू चलेको छ। कहीँ सुरु हुन थाल्यो भने बिस्तारै हामीहरू पनि 12 वर्षभन्दा कम उमेरका बालबालिकाका लागि पनि खोपको प्रयास चाहिँ गर्छौँ।
विद्यालय बन्द भएका कारण बालबालिका घरमै भए पनि विभिन्न कामले घर बाहिर जाने अभिभावकले संक्रमण घर ल्याउने जोखिम भएकाले अभिभावकहरू सचेत हुनुपर्ने स्वास्थ्य अधिकारीहरूको भनाइ छ। घर फर्किएपछि आफूले लगाएको मास्क बालबालिकाले नछुने ठाउँमा राख्ने, लगाएको लुगा निकालेर सकभर नुहाएर मात्रै बालबालिकाको सम्पर्कमा जाँदा जोखिम कम हुने उनीहरूको सुझाव छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
तपाईँ नेपालका विभिन्न एफएम स्टेसनहरूबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब आजको अन्तिम प्रसङ्ग। लामो समयदेखि पदाधिकारी विहीन रहेको शिक्षक सेवा आयोगले गत सातादेखि पदाधिकारी पाएको छ। यो सँगै पदाधिकारी नहुँदा रोकिएका अध्यापन अनुमति पत्रको परीक्षा, रिक्त दरबन्दीमा नयाँ शिक्षक भर्नाका लागि परीक्षा अनि शिक्षकहरूको बढुवा लगायतका काम गर्ने बाटो खुलेको छ। दशौं हजार व्यक्ति अध्यापन अनुमति पत्रको र 3000 जति शिक्षक बढुवाको पर्खाइमा अनि 15,000को हाराहारीमा शिक्षक पद रिक्त रहे पनि हालसम्म आयोगले कुनै निर्णय गरेको छैन। हामीले आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीलाई सम्पर्क गरी आयोगले लिने परीक्षा र बढुवाका बारेमा के काम भइरहेको छ भनेर सोधेका थियौँ।
मुख्य रूपमा चाहिँ आयोगले तीनवटा काम गर्ने हो। एउटा त अध्यापन अनुमति पत्र प्रदान गर्ने, दोस्रो शिक्षकहरूको पदपूर्ति प्रक्रियालाई अगाडि बढाउने र तेस्रो शिक्षकहरूको बढुवा प्रक्रियाहरूलाई अगाडि बढाउने। यी तिनैवटा कामहरूलाई प्राथमिकीकरण गरेर अगाडि बढ्ने दिशामा हामी लागेका छौँ।
अनि यसलाई प्राथमिकता छुट्याउँदाखेरि कसबाट सुरु गर्ने, केबाट सुरु गर्ने भन्ने के छ?
प्राथमिकीकरण भन्दाखेरि मैले यहाँलाई अलिकति स्पष्ट के गरौँ भने हामी आयोगमा आउने बित्तिकै भनौँ हामीले यो लामो समयदेखि रोकिएर बसेका कामहरू, ती कामहरूमध्ये तत्काल गर्नुपर्ने काम के हो, एक हप्तामा गर्नुपर्ने काम के हो, एक महिनामा गर्नुपर्ने काम के हो, 3 महिनामा, 6 महिनामा र एक वर्षमा गर्नुपर्ने काम के हो, यसरी चाहिँ एउटा प्राथमिकीकरण गर्नु पर्यो भनेर हामीले आयोगको सचिवालयलाई भनेका थियौँ र त्यो अनुसार सचिवालयको साथीहरूले केही कामहरूको सूची तयार गर्नुभएको पनि छ र त्यसैको आधारमा हामीले केही काम त गरिसकेका छौँ। जस्तो अब हेर्दाखेरि सामान्य लाग्न सक्छ तर त्यसले चाहिँ शिक्षकहरूलाई चाहिँ धेरै उ गरेको, जस्तो उनीहरूको अध्यापन अनुमति पत्रमा भएका त्रुटिहरू हटाउने ती कामहरूलाई चाहिँ हामीले गरेका छौँ। बढुवाका विषयहरू जुन अदालतबाट आदेश भएका तर आयोग नरहेको कारणले चाहिँ रोकिरहेका कामहरू जुन थिए ती कामहरूलाई क्लियर गर्ने कामहरू हामीले गरेका छौँ। त्यसको साथसाथै अब मुख्य कामहरू जुन हुन् अनुमति पत्र, शिक्षकहरूको पदपूर्ति र बढुवाका प्रक्रियाहरू, नियमित बढुवाका प्रक्रियाहरू छन्, तिनीहरूलाई पनि अगाडि बढाउने दिशामा हामीहरू चाहिँ अगाडि बढिरहेछौँ।
कति जति समय लाग्ला पदपूर्तिका कामहरू अगाडि बढ्न अनि त्यसै गरी अध्यापन अनुमति पत्रका लागि परीक्षा खोल्नका लागि?
आम अपेक्षा धेरै ठुलो छ यो आयोगप्रति, त्यसले गर्दाखेरि सकेसम्म छिटो यसलाई अगाडि बढाउने प्रक्रियामा छौँ। यसै सिलसिलामा शिक्षक सेवा आयोग नियमावली जुन छ त्यो आयोगको नियमावलीमा भएका केही प्रावधानहरूले पनि शिक्षकहरूको पदपूर्ति र बढुवा प्रक्रियालाई चाहिँ अलिकति अप्ठ्यारो परेको जस्तो गत विगतमा देखियो। त्यसलाई चाहिँ सरलीकरण गरेर हामीले संशोधनको प्रस्ताव चाहिँ मन्त्री परिषदमा पठाएका छौँ। त्यो आइसकेपछि पनि यी प्रक्रियाहरू अझ छिटो अगाडि बढ्छन् भन्ने हाम्रो अपेक्षा छ। त्योदेखि बाहेक अब नियमित पदपूर्तिको प्रक्रिया अगाडि बढाउने कि अध्यापन अनुमति पत्रको प्रक्रिया अगाडि बढाउने कुन गर्दाखेरि राम्रो हुन्छ, त्यो दुईटै विकल्पमा अहिले हामी सोचिरहेका छौँ।
वार्षिक रूपमा एउटा परीक्षा गर्ने अथवा वर्षमा दुईटासम्म गर्ने वार्षिक योजना पनि केही बनाइरहनु भएको छ यहाँले?
यसलाई हामीले आयोगमा अहिलेसम्म चाहिँ कस्तो रहेछ भने जुन वार्षिक क्यालेन्डर हुन्छ त्यो बनाउने अभ्यास रहेको हामीले पाएनौँ। अब अहिले हामी आइसकेपछि क्यालेन्डरै बनाएर चाहिँ उ गर्नु पर्यो भनेर त्यो क्यालेन्डर बनाउने काममा पनि हामी लागिराखेका छौँ र साथसाथै यो क्यालेन्डर आयोगले आफैले उसले बनाउने मात्रै होइन कि त्यसलाई चाहिँ नियमावली संशोधनको कुरा गर्ने, ती नै इन्सर्ट गर्ने र ताकि त्यो सम्पूर्ण कामहरू समयबद्ध तरिकाले आस्याफ हुन सकुन्। म तपाईँलाई भनौँ
त्यो पनि होस् र आम त्यो परीक्षा दिने मान्छेलाई पनि यो बेलामा यो परीक्षा हुने हो भन्ने खालको तयारी पनि होस्।
त्यो हुन्छ भन्ने कुरा चाहिँ त्यो सुनिश्चितता हुन सकोस्, त्यो सम्पूर्ण कुराहरू समयबद्ध तरिकाले हुन सक्छन् भनेर कुरा पनि हामीले नियमावलीमा प्रस्ताव गरेका छौँ।
उनी थिए शिक्षक सेवा आयोगका अध्यक्ष मधुप्रसाद रेग्मी, साथी नेत्र केसीसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।